एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। आज पनि सदा चाहिँ फेरि न्यू डे न्यू ब्लग लिएर चाहिँ आइसकेको छु साथीहरू। बिहान यहाँ डोको बोकेर दाउरा लिन जाँदैछौँ हामी चाहिँ। बिहानै भन्दा पनि 8:30 भइसकेको छ यतिखेर चाहिँ। अनि त्यसपछि यहाँ मियाङ राई चाहिँ हामीलाई पछाउँदै पछाउँदै आउनुभएको छ यहाँनिर। किन आउनुभएको हो थाहा छैन, अप्ठ्यारो बाटोमा। अनि यस्तै छ।
अनि त बाइकहरू कुद्दैछ।
अनि तिमी आँखा देख्छौ उहाँसम्म? बाइकहरू कुदेको नि देख्यौ? खतरा रहेछ त नि।
बाइक कुद्दै थियो।
हो र, लु हिँड हिँड फुपूसँग हिँड, फुपूले छोडेर जान्छ नि, मलाई त थाहा छैन नि कहाँ हो भनेर।
के मलाई थाहा छ।
ए तिमीलाई थाहा छ? तिमीलाई पनि दाउरा बोकाइदिनुपर्छ, यसलाई पनि मियाङलाई नि।
औ, यहाँबाट तल।
पहाड हो त मियाङ, त्यस्तो पहाड कसले उचाल्छ?
हनुमान।
हनुमानको पहाड छ यहाँ चाहिँ। हाम्रो गौथली भिर भन्ने छ।
दाउरा लिएर गएको।
के भिर भन्छ यसलाई थाहा छ मियाङ? यसलाई त गौथली भिर पो भन्छ त, गौथली भिर।
अन्त म एउटै दाउरा बोकेमा।
ल ल ल ल हिँड न।
म बुढा हुन्छ होला।
मियाङ चाहिँ लु यस्तो बुढो मान्छे भएर चाहिँ कहिले पुग्नु, छिटो हिँड न।
बुढा मान्छे, बुढा मान्छेको पहाड।
पहिला पहिला चाहिँ हामी यता चाहिँ बाख्रा गोठाला आउँथ्यौँ। बाटो बाटो हिँड। छोड छोड छोड्दैन, छिटो हिँड न। चासुम कहाँ पुगिसक्यो? म त किन चाहिँ आएको नि यो मियाङ? लौरो टेक्दैन, नफाल्नु है लौरो, अहिले घर जाँदाखेरि पनि चाहिन्छ। लौरो टेक्दै टेक्दै हिँड्नु नि, छिटो हिँड न हौ। चासुम कहाँ पुगिसक्यो? अनि पुगोस् न त नि, हामीलाई छोडेर जान्छ। हाम्रो चाहिँ गौथली भिरमा चाहिँ यहाँ गौथलीहरू पनि छ, यो कति धेरै उडिरहेछ। हँ? दाउरा टोलीहरू हो यहाँनिर चाहिँ। रश्मि,
यतिमा टोली यहाँ छ है, ठुलो मेन दाउरा टोली चाहिँ।
यो दाउरा टोलीले चाहिँ यो एउटा बोकिरहेछ। डर लाग्यो कि डर लाग्यो भन्दै थियो।
किन पछाएर ल्याएको?
अँ रुएर उहाँ पिल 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 आँसु झारेर।
हिजो पनि त पछाउँदै थियो नि, म चाहिँ तिमीहरू आइपुग्छ होला नि, बाउ आत्तिएको त एकछिन म हाल्छु न भन्दै थियो नि, समीकरणलाई चाहिँ
उसको फुपूले फेरि खपि नसक्नु माया पलाएर लिएर आएको, अब कसरी पुग्दो रहेछ।
अन्त फुपूको भारीमाथि। तिमीहरू चाहिँ हिजो तिन ठाउँ गयो अरे खानु। दुई ठाउँ। काकाले हामीलाई त खानु।
हामी चाहिँ चौतारीमा आएर चाहिँ बिसाइसकेको छौँ। भरियाहरूको भारी चाहिँ यहाँ लहरै छ हौ पल्लो छेउमा, चारजनाको भारी। अनि यहाँ तल चाहिँ सेती बगरको के खोला, सेती बगर खोला, पिखुवा खोला। उहाँ मान्छे कता दाउरा बोकेर हिँड्ने, सबै दाउरा बोक्ने। आमामा कत्रो बोकेको हौ भारी, को हो त्यो? राम राम राम, थोरै छैन त नि। अनि छोरी मान्छे हिँड्दैछ टुकु टुकु। घाँस पनि रहेछ उनीहरूको त। हाम्रो चाहिँ दाउरा लिएर आइसकेपछि चाहिँ यहाँनिर खाजा भुलुक्क वाइ वाइ चाउचाउ उम्लिँदैछ। मियाङ चाहिँ यहाँ वेट गर्दैछ खानुको लागि। मियाङ पनि दाउरा लिनु गएको गलेर नि। मियाङको डल यो चाहिँ चासुम फुपूको डल मियाङले लगेको छ। फोहोर न फोहोर आफू जस्तो त्यस्तै भइसक्यो यो डल पनि फोहोरी। अचार अनि यो चाहिँ दाल है साथीहरू। अब चाहिँ ट्याक्कसँगले बिहानको खाना चाहिँ खानुपर्ने हुन्छ। म चाहिँ के भन्नु अब। हाम्रो चाहिँ माइजूले यहाँ मङ्सिरे गर्नुको लागि रेडी गर्नुहुँदैछ। यहाँनिर नयाँ नयाँ चिन्डोहरू भेला पारेर काटेर निकालेर दुलो पारेर यहाँनिर सफा गर्नुहुँदैछ। पुरानो पुरानो
नयाँ चलाउँदा पनि चाहिन्छ राईको। यही हो।
विशेष सामान यही हो अरे। मर्दा पर्दा चाड पर्व सबै थोकमा चाहिन्छ यो चाहिँ।
माग्नु जाँदा पनि पहिला त हुन्छ होइन?
यसमा रक्सी हालेर लान्छ होइन?
अहिले चाहिँ अब भएर कुवातिर लान्छ।
अहिले चाहिँ खुकुरी रमहरू अब पाइहाल्छ रेडिमेड, त्यही सिधै लाने ठडाइदिने हो।
नभए त पहिला त यस्तैमा हो।
भोलि चाहिँ हाम्रो यहाँनिर भाले काट्ने कार्यक्रम हुन्छ माइजूहरूकोमा। त्यही भएर माइजू पुरानोलाई चाहिँ बाई बाई गरेर नयाँ नयाँ पार्टी ल्याए जस्तै माइजूले पनि नयाँ वाबुक कि के अरे माइजू, नयाँ वाबुक ल्याउनु हुँदैछ। भोचुरमा त गन्दैन त हौ, भोट पनि कहिले गन्छ र सुन्नु भइसक्यो, गन्दैन। बैठकै सकिएको रहेन रहेछ।
ऊ अस्ति बेला मिल सोध्नु हुँदै थियो नि, बनाएको छ।
अँ, भर्खरै अस्तिको दिन बल्ल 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 आयो मिस्त्री।
यो चाहिँ कहिले फलेर कहाँ राख्नु भएको छ?
माथि।
यो त फेरि अर्कै खालको छ त नि।
कस्तो राम्रो सेप छ झन् त्यसको।
यहाँनिर डोरी लाएर बाँध्ने खालको रहेछ यो त। अनि यस्तैमा त्यो चण्डीमा हो यस्तैको, अनि बाहिरबाट माइजूले बुनिदिनुहुन्छ, अनि यो लगाउँदा हुने रहेछ त यस्तै धागोको।
चासनीले राख्ने जस्तो यो।
अनि यो चाहिँ अब धुनु मस्काउनु।
खरानी पानीले बेसी धुनुपर्छ अरे भने चाहिँ।
खरानी पानीले भिजाइराखो अनि सबै यसको लेउ जाँदो रहेछ, भित्रको सबै जान्छ अरे।
अहिले सिकाएको।
अँ, उयो भटिसले सिकाउनु भएको।
बनाउने पो जाँदो रहेछ त, हामी त अहिले बनाउनै पो हो। यो अझै कलिलो भएछ अरे सुन्तला।
यो अलि छिप्पाउनु पर्ने रहेछ।
त्यसो भने त खेती सुन्नु जग्गा
माइले पनि सुँगुरको
कहाँ फलेको यो? यहीँ फलेको हो मम्मी?
अँ,
तल्लोपट्टि
घरकै हो?
घरकै हो।
थुप्रो लडिराखेको देखेको थियो तल भुइँमा।
उनीहरूको नि यस्तै हो, छिटै लहरा काट्यो नि त।
ए अँ, जति छिटो उति माउले नखाने रहेछ नि त नि।
अँ, यो पनि फिनिसिङ भयो कि।
कतिवटा चाहिन्छ भोलिलाई चाहिँ?
पाँच छवटा होला बनाइराखेको, अब उयो किनेर नहुने हो।
अँ।
बुढो मान्छेले तेरो वा उनीहरूले फर्किदिएको छ नि मेरो क्याबमा।
हाम्रो चाहिँ आज सुकुटी चाउमिन बनाउन जाँदैछौँ साथीहरू। यहाँनिर चाहिँ टक्कसँगले सुँगुरको सुकुटी चाहिँ देख्न सक्नुहुनेछ। नखाने भए राख, किन मिठो भएन?
योभन्दा पाक्नु ढिलो पाक्दो रहेछ भन्दै थियो।
मलाई देखाइदिनु न बेडमा।
निकाल्नु है, यहाँ मात्र, यहाँ यसरी चटचट काटेको निकाल्ने।
ओके।
अब यहाँनिर यसरी यसरी मामुले यसरी यसरी। अनि तिमी मेरो पर्सनल फोटोग्राफर होइन, क्यामेराम्यान। फेरि नाक चाहिँ नकनाइहाल न।
नाकको रोड, नाकको रोटो।
नाकको रोड कनाएको, नाकको पनि रोड हुन्छ। गाडी चाहिँ कुद्छ कि कुद्दैन कि सिगान कुद्छ?
यहाँ त सिगानको गाडी कुद्छ नि।
अचम्मैको कुरा सुने हौ मैले आज जिन्दगीमा। नाकको पनि रोड हुँदो रहेछ, नाकमा पनि। भगवान्, बाजेको बुलेट बाइक कुदाइदिन्छ अरे तिमीले।
तपाईँको नाकमा नि, तपाईँको नाकमा पनि रहेछ।
यो चाहिँ कुन चाहिँ, यो चाहिँ हो रोड? लौ त त्यसो भए म त अघाएँ त हौ पिँडालु खाएर।
अनि फेरि खानुपर्छ तपाईँलाई।
कति खानु हौ यस्तै पारा हो भने त मियाङ झन् मामु त मोटी हुने भए त हौ, घरमा आएर खालि खाएकै गरेर।
हामी खायौँ भने धेरै हामी एक्सर्साइज गरेर, साग खाएर, बडी बिल्डर भएर, आँखा ठिक गरेर, अनि बडी बिल्डर भएर।
अनि खै त नि तिमीलाई मैले के भनेको थिएँ, घर गएर पनि मियाङ एक्सर्साइज गर्नुपर्छ है भनेको थिएँ। खै त एक्सर्साइज गराउँदैछौ त मामुलाई?
अनि यहाँ भिडियो बनाउनु दिनुभएको छ
होइन बिहान।
बिहान। ओके मामी, बन्द गर्नु भिडियो
किन हौ, के भयो?
यहाँ। अनि काम सकिसक्यो तपाईँको।
अझै यहाँ गर्दैछु त काम।
आई
यहाँ देखाउ न अब कति काट्नुभयो मामुले। गाइजहरू, मेरो मामुले चाहिँ चाउमिन बनाउनुलाई काट्नु हुँदैछ भन न।
साथीहरू, मेरो मम्मीले चाहिँ थुक्पा बनाउनु लागि काट्नु हुँदैछ टमाटर अनि प्याज।
बोजू चाहिँ के गर्नुहुँदैछ भन्दै त?
पछि चाहिँ उहाँ थुक्पा बनाउनु हुँदैछ। दोस्तो, मेरो बोजूले चाहिँ थुक्पा पकाउनु हुँदैछ। अनि उहाँ हाम्रो अमिलो सुन्तला छ, उहाँ चाहिँ हाम्रो अमिलो सुन्तला छ। अनि अहिले चाहिँ राइट,
सुन्तला छ।
अहिले चाहिँ हाम्रो राइटी छ भन्नु न।
अमिलोवाला सुन्तला छ अरे यहाँ।
लु।
मियाङले चाहिँ थुक्पा चोरेर खाइसक्यो गाइजहरू। ए जुठो हुन्छ।
सक्छ सक्दैन सक्दैन अरे नि त मामुले।
फेरि खाऊ त एकचोटि, फेरि स्वादले खाऊ त एकचोटि।
तेरो मम्मीको चोखाले टाउको दुख्छ है।
गुड, के मिठो लागेको नि यसलाई।
ऊ साग साग पनि देऊ न, हुन्छ भन न।
साग कति मिठो हुन्छ।
त्यो थुक्पा खाऊ अनि त्यसपछि क्वाम्मै साग खाऊ त अहिलेको जस्तै।
मेरो बोजूको बारीमा पाउँछ यो त, कस्तो मिठो हुन्छ भन।
अब क्वाप्पै खाने थुक्पासँगै साग पनि।
असल नखाउला साम्बी।
ए हाम्रो चाहिँ चाउमिन रेडी भइसक्यो सुँगुरको सुकुटीसँग।
ऊ त्यो छैन, बिउ बिउ छैन।
मेरो छ त।
भुइँ।